सपनाहरूले उडान लिनेछन्, आवाजहरूले प्रभाव छाड्नेछन् र यो स्टेजले फेरि एउटा इतिहास रच्नेछ।
भोइस अफ नेपाल सिजन 6 को प्रोमो यतिखेर सार्वजनिक गरिएको छ र भोइस अफ नेपाल सिजन 6 अब केही समयपछि नै प्रसारणमा आउँदैछ र धेरैभन्दा धेरै समर्थकहरूको चाहना यही हो कि भोइस अफ नेपाल सिजन 6 छिटोभन्दा छिटो हेर्ने र अब केही समयपछि नै हामीले प्रत्यक्ष प्रसारणमा देख्न पाउनेछौँ। र भोइस अफ नेपाल सिजन 6 मा राजु लामा फेरि पनि कमब्याक भएको छ र उदय सोताङ र न्यू कोच मेलिना राई र लोकदोहोरी क्षेत्रबाट पनि यतिखेर खेम सेन्चुरी कोचको रूपमा आउनुभएको छ र तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र भोइस अफ नेपाल सिजन 6 मा खेम सेन्चुरी लोकदोहोरी क्षेत्रबाट कोचको रूपमा आउनुभएको छ र कोचको रूपमा खेम सेन्चुरी आउँदै गर्दा कतिपय दर्शक श्रोताहरूले आलोचना पनि गरिएको थियो र कोचहरूको बिचमा विवाद पनि बनिएको थियो, किनभने भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोद र कोच राजेश पायल राईलाई हटाएर खेम सेन्चुरीलाई किन कोच राखेको भनेर पनि क्वेसन गर्नुभएको थियो। र भोइस अफ नेपाल सिजन 6 मा खेम सेन्चुरी आउनुको कारण यस्तो रहेको छ कि भोइस अफ नेपालमा लोक क्षेत्रबाट पनि धेरैभन्दा धेरै ट्यालेन्टहरू आउने भएको हुँदा र लोक दोहोरी गाउने ट्यालेन्टहरूलाई कुनै पनि कोचहरूले सिलेक्ट नगरेको हुनाले र यो पालि भोइस अफ नेपाल सिजन 6 निकै नै छुट्टै फरक तरिकाको बनाउनको लागि खेम सेन्चुरी भोइस अफ नेपालमा आउनुभएको छ र खेम सेन्चुरीको भनाइ यस प्रकार रहेको छ।
सँगसँगै यताका जुन एउटा प्लेटफर्म छ त्यही माथि म आफू लोक जनराको मान्छे। नेपालमा थुप्रै रियालिटी सोहरू हुन्छ, थुप्रै चाहिँ चाहे त्यो नेपाल आइडल हो, चाहे त्यो the voice of Nepal हो, चाहे अन्य थुप्रै त्यस्ता रियालिटी सोहरू छन् जहाँ कहीँ कतै हामीले चाहिँ लोक जनराका कुनै पनि अतिथिहरू अथवा कुनै पनि कलाकारलाई त्यो ठाउँमा लिएको देखिँदैन र फर्स्ट टाइम होला the voice of नेपालमा लोक जनराको मान्छे खोजिएको, त्यही माथि म आफू पर्नु नै मेरो लागि ठुलो कुरा हो।
भोइस अफ नेपाल सिजन 6 मा खेम सेन्चुरी आउनुको कारण यस्तो रहेको छ र तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र भोइस अफ नेपाल सिजन 6 छुट्टै खालको बन्नेछ र पहिलेको सिजनभन्दा सिजन 6 छुट्टै र रमाइलो बन्ने जस्तो देखिन्छ, किनभने भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोद र कोच राजेश पायल राई छैन र राजेश पायल राई र कोच प्रमोदको ठाउँमा खेम सेन्चुरी आएको छ र लोकदोहोरी क्षेत्रलाई पनि धेरैभन्दा धेरै प्राथमिकता दिनुपर्छ र लोकदोहोरी क्षेत्रलाई पनि धेरैभन्दा धेरै माथि पुर्याउनुपर्छ भनेर खेम सेन्चुरीलाई भोइस अफ नेपाल सिजन 6 मा कोचको रूपमा ल्याउनु भएको छ। भोइस अफ नेपाल सिजन 6 मा खेम सेन्चुरी लोकदोहोरी क्षेत्रबाट कोचको रूपमा आउनुभएको छ र तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र भोइस अफ नेपाल सिजन 6 छुट्टै खालको र रमाइलो खालको बन्ने देखिन्छ। अन्य एपिसोडहरूभन्दा, अन्य सिजनभन्दा सिजन 6 छुट्टै खालको बन्ने देखिन्छ र भोइस अफ नेपाल सिजन 6 मा लोकदोहोरी क्षेत्रलाई पनि धेरैभन्दा धेरै प्राथमिकता दिएको छ र योभन्दा अगाडि लोकदोहोरी क्षेत्रबाट कुनै पनि कोचहरू कोचको रूपमा आउनुभएको थिएन र भोइस अफ नेपाल सिजन 6 मा भने कोचको रूपमा लोकदोहोरी क्षेत्रबाट आउनुभएको छ र यो पालि लोकदोहोरी क्षेत्रबाट पनि भोइस अफ नेपालमा धेरैभन्दा धेरै ट्यालेन्टहरू पक्कै पनि आउनेछ र भोइस अफ नेपाल सिजन 6 छुट्टै खालको र रमाइलो खालको बन्ने देखिन्छ र तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र भोइस अफ नेपाल सिजन 6 मा के लोकदोहोरी क्षेत्रबाट भोइस अफ नेपालको ट्रफी जित्ला त? के भोइस अफ नेपाल सिजन 6 मा खेम सेन्चुरीको टिमबाट भोइस अफ नेपाल सिजन 6 को टाइटल जित्ला त? तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला है त।